आमा, मलाई पैसा दिनु, पैसा चाहियो।
किन चाहियो पैसा? के को लागि?
किन चाहियो, के का लागि भनेर नसोध्नु न। पैसा चाहियो भने चाहिँ खुरुक्क दिनु।
अलिअलि काम गरेर पैसा उठाउन जानुपर्ने थियो, त्यो पनि लिन जानु भएको छैन। मसँग एक सुक्खा पैसा छैन।
जसरी भए पनि मलाई चाहियो, चाहियो भनेपछि चाहियो चाहियो।
ए उता जा, छैन भनेपछि छैन। के खोजिरहेको?
हेर्नु है आमा, तपाईँ मसँग धेरै न्युन खोज्नु। मलाई पैसा आज जसरी पनि चाहिन्छ।
तैँले राख्नु दिएको छस्, जति बेला भने त्यति बेला झिकेर दिनु।
साँच्चीकै नदिने हो?
दिन्न, के गर्छ?
साँच्चीकै नदिने?
दिन्न। अनि के गर्छ यसले? अनि के गरेको? अलक्षिणा छोरी जन्मेपछि त कसको के लाग्छ र? ए भत्ता भुङ्गा बनाइदिएको रे, किन खाँदैछ नि? यसलाई त म त कुन दिनमा जन्माएछ हौ? यसको ढाड भाँचिदिन्छु म एकछिनमा। यस्तो अलक्षिणा छोरी है, च्या। भरे घरमा मात्रै आओस् त, मैले जानेको छु। शान्ति भनेको कहिल्यै छैन हौ यो मनमा।
के गर्न आएको त?
मलाई गोटी चाहियो, म गोटी लिन आएको।
गोटी दाम कति छ भन्? दाम भए पाउँछस्, नत्र पाउँदैनस्।
आमासँग पैसा मागेको, साला पैसै दिएन। म तँलाई पैसा कमाएपछि यति ल्याइदिन्छु, तर आज मलाई खाना दिनु। खाना नपाएर कस्तो सेक भएछ।
दाम छ गोटी छ, दाम छैन गोटी पनि छैन, बुझिस्?
तँलाई पैसा दिँदा दिँदै मेरी आमाको दराज रेटिसक्यो। एक दुई दिनको लागि भयो नि उधारो then. खाना नपाएर म त मर्न लागेछ।
चाहे बाँच चाहे मर, मलाई तँसँग मतलब छैन, पैसासँग मतलब छ। पैसा दे, लिएर जा।
तैँले जे भन्छस् म त्यही मान्छु, तर आज मलाई गोटी चाहिँ then.
भनेपछि मैले जे भने पनि तैँले मान्छस्?
मान्छु।
ल त्यसो भए यहाँ आइज।
ल भन, मैले के गर्नु पर्यो?
केही गर्नु पर्दैन, बस आजको लागि मेरो ओछ्यान तताइदिनु।
त्यस्तो काम हुन्न मबाट।
त्यसो भए जा, तँलाई गोटी सोटी दिन्न म, गइहाल मेरो घरबाट।
त्यस्तो नभन्न यार, म खाना नपाएर सेक भइसकेँ। बरु तँलाई जे गर्न मन लाग्छ त्यही गर।
ल त्यसो भए ठिकै छ, गोटी त्यहाँ छ अनि खाट यहाँ छ, तेरो चोइस, भन के गर्छस्?
ए सुई दे दे, म पनि हान्छु।
ओए, चुरोट सल्का त।
खै कहाँ छ चुरोट?
चुरोट यतै थियो त। ल सल्का।
यो त बल्दैन त। ए ल त्यो सल्का।
बल्दैन त हौ। तँ पनि खान्छस्?
हेर यिनीहरूको ताल, के गरेर मरिरहेको छ यहाँ।
ओए, तेरो आमा आयो, मार्छ अब।
ल हेर, पैसा किन मागेको भनेको त कुलतमा फस्नलाई पो रहेछ। यो एउटा छोरी भएको पनि किन यस्तो मातिएको नि?
तपाईँको सम्पत्ति खाएको हो र मैले मेरो सम्पत्ति खाएको? तपाईँले पैसा मागेर दिनु भएन, मैले आफै कमाएर खाएको।
के अरे, मैले कमाएर ल्याएर खाएको रे? तैँले चाहिँ कहाँबाट कमाएर ल्याइस्? अनि तेरो र मेरो भन्नु तँलाई कसले सिकायो? ओ लफङ्गा, तँ होइन मेरो छोरी बिगार्ने, तँलाई पख, म पुलिस केस गर्छु।
के अरे आन्टी, पुलिस केस गर्ने? पुलिस केस गर्यो भने त हाम्रो जिन्दगी त जान्छ। प्लिज आन्टी, पुलिस केस नगरिदिनु प्लिज।
ए, तँलाई पुलिस चौकी लैजाँदा तेरो जिन्दगी बर्बाद हुन्छ। अनि यो चुरोट चरेस अनि यो सुई हान्दा चाहिँ तेरो जिन्दगी सप्रिन्छ? उहाँ आफू त बिग्रिस बिग्रिस, मेरो छोरी शुद्ध बिगारिस तैँले। तँलाई त म जसरी हुन्छ जेलमा हालेर छोड्छु, बुझिस्?
ए, मलाई मात्रै चौकी लाने? तपाईँको छोरी पनि मसँगै बसेर खाएको छ। मलाई मात्रै लाने होइन, तपाईँको छोरीलाई पनि लानुपर्छ। चौकी गएर दुईजना सँगै बसेर खान्छौँ हामी पनि।
हे भगवान, अझ जेलमा बसेर सँगै खान्छौँ रे? यिनीहरूलाई त के गर्नु हो? तँलाई म जेलमा लगेर सडाएर छाड्छु, बुझिस्? तिमीहरूले मलाई हेपेको मैले झन् सम्झाइराखेको छु, यो चुरोट चरेस यो सुई प्रयोग गर्नुहुन्न भनेर। तिमीहरूलाई त म जसरी पनि पुलिस थाना लान्छु, बुझिस्? अझ मलाई हेप्दो रहेछ, म गएँ पुलिसलाई बोलाउनु। एउटा छोरी भनेर जे भने त्यही पुऱ्याइदिएँ, पुलपुलेर टाउकोमा टेक्न थाल्यो, अझ गजडिया भएर हिँड्न थालेछ। म त यसलाई के गर्ने होला? पुलिस चौकी लगेर थुनिदिन्छु भनेको अझ सँगै लग्दिनु, सँगै बसेर खान्छु पो भन्छ। यसलाई त सुधार केन्द्र लगेर छोरी त
हो, म तपाईँकै छोरी ट्यापे कान्छी, ऊ गजडिया। बिहान मैले पैसा माग्दाखेरि दिनुभएको थियो।
छोरी, त सानो हुँदाखेरि कति दुःख गरेर हुर्काए, पढाए, यत्रो बनाए, अहिले तैँले यस्तो गर्छस् भनेर मलाई थाहा थिएन छोरी।
मलाई सानोमा हुर्काएर यति ठुलो किन बनाएको थियो? मलाई सानैमा मारिदिएको भए हुन्थ्यो। मैले अहिले यति दुःख त पाउने थिएन नि।
के भन्छ, मैले त एक लौरो हानिसकेँ, अब तैँले पनि हान, नत्र तेरो आमाले हामीलाई पुलिस चौकी लैजान्छ।
अरे ट्यापे, मेरो छोरीलाई नचाहिँदो नचाहिँदो कुरा सिकाउँछस्? तँलाई त म त
ओए, तेरो आमा मऱ्यो जस्तो छ, सासै फेर्दैन त। भाग।
ए आमा, के भयो तपाईलाई? ए आमा, के भएछ आमालाई एक्कासी? आमा, आमा। आमा, के भयो तपाईलाई? किन यसरी लडिरहनु भएको? आमा, उठ्नुहोस्, म तपाईँलाई अस्पताल लिएर जान्छु उपचार गर्नको लागि।
मेरो आफ्नै छोरीले हानेर मार्नु खोज्यो। बाबु, तिमीले चाहिँ हस्पिटल लगेर उपचार गर्छु आमा भन्छौ। आफ्नै मान्छे चाहिँ पराई जस्तो, पराई मान्छे चाहिँ आफ्नै जस्तो।
ल आमा, त्यो कुरा छोडिदिनु। अब म तपाईँलाई अस्पताल लिएर जान्छु। हिँड्नुहोस् आमा।
ल बाबु। आयो, गोडा पनि दुख्दैछ। बाबु, आज तिमी नआइपुगेको भए मेरो हालत के हुन्थ्यो होला?
होइन आमा, यो त मेरो कर्तव्य हो। म भएसम्म म हेरिहाल्छु नि तपाईँलाई।
आज मेरो जीवनमा भगवानै भएर आउनुभयो।
अलिक बिस्तारै हिँड्नु न आमा, कति हतार गर्नु भएको? बिस्तारै हिँड्नु, बिस्तारै।
बच्चा बच्चा खाँदै गरिहाल्यो नि। यिनीहरूले त गर्नु गर्यो नि।
ल आमा, तपाईँ आराम गरेर बस्नुहोस्, म औषधि लिएर आउँछु।
ल बाबु।